दर्शक महानुभावहरू नमस्कार। हामी संस्कृत सरसी युट्युब च्यानलमा जोडिएका छौँ र यहाँहरू समक्ष आदरणीय गुरु कोशराज न्यौपाने हुनुहुन्छ। गुरुलाई म कार्यक्रममा स्वागत सम्मान गर्दछु।
हजुर, धन्यवाद छ। मेरो पनि नमस्कार छ सम्पूर्ण श्रोताहरूमा समेत।
हस्, र यसपछि ढिलो नगरी हामी यहाँहरूकै जिज्ञासातर्फ उन्मुख भएका छौँ। सर्वप्रथम बालकृष्ण चौलागाईले प्रश्न सोध्नु भएको छ। उहाँको प्रश्न यस प्रकार छ, अलि लामो प्रश्न छ। भगवद् गीतामा कृष्णले अर्जुनलाई महिनाहरूमा म पुरुषोत्तम महिना हुँ भनेर महिनाहरूमध्ये पुरुषोत्तम महिना अधिक मास सर्वश्रेष्ठ महिना भनेका छन्। तर पुरुषोत्तम महिनामा दिवंगत भएकाहरूको वार्षिक रूपमा श्राद्ध तिथि आउँदैन। श्राद्ध तिथि नमिल्ने हुनाले श्राद्ध गरेको फल पितृले पाउँदैनन् भन्ने हल्ला सुन्छु। यो हल्ला मात्र हो कि यस विषयमा शास्त्रले केही भनेको छ? मेरो पिताको देहावसान 2080 साल श्रावण 24 गते भएको हो। यसमा अधिक मास परेकोले वार्षिक श्राद्ध हरेक वर्षको कृष्ण अष्टमीको नवमी तिथिमा पर्छ भनेर यस वर्ष कृष्ण अष्टमीको भोलिपल्टको नवमी तिथिमा गरियो। अब मैले जान्न चाहेको अधिक मासमा परलोक हुनेको शास्त्रीय मान्यता अनुसार वार्षिक तिथि मिल्छ कि मिल्दैन? यसरी वार्षिक पिण्ड तर्पण गरेको फल पितृले पाउँछन् कि पाउँदैनन्? कसै कसैले तिथि नआउने हुनाले अब बाबुको श्राद्ध हुँदा हरेक वर्षको वार्षिक श्राद्ध कुशे औँसीमा गर्नु भन्ने सल्लाह पनि दिनुभयो। यस विषयमा शास्त्रमा के उल्लेख भएको छ बताइदिनु होला भन्नुभयो।
ए हजुर, पुरुषोत्तम महिनालाई चाहिँ मलमास पनि भनिन्छ। मलमास दुई किसिमका हुन्छन्, एउटा क्षय मास हुन्छ, एउटा अधिक मास हुन्छ। अधिक मास चाहिँ को महिनालाई चाहिँ पुरुषोत्तम महिना भनिन्छ। त्यो अधिक मास चाहिँ 28 महिनादेखि 39 महिनाभित्रमा आउने हुनाले करिब करिब सामान्यतः अढाई चलन छ ज्योतिषशास्त्रमा। त्यो मलमासलाई के छ भने महिनाहरूको चाहिँ यो मलमास पनि त्यो अपवित्र महिना होइन। पुरुषोत्तम महिना भनेको कारण के भने त्यो महिनामा चाहिँ पुरुषोत्तम भगवान विष्णुको चाहिँ पूजा आराधना गरिन्छ, विष्णु पुराण लगाइन्छ, त्यसैले त्यो महिनालाई अशुद्ध मानिँदैन। मलमास चाहिँ किन भनेको हो भनेदेखि यहाँ सौरमान र चान्द्रमानले, सौरमानले 365 दिनको दिन हुन्छ, कहिले 364 कहिले 366 हुन्छ, त्यसैले मानक रूपमा 365 दिनको भनिन्छ। र 30 दिनको महिना सौरमानले 30 दिनको महिनाको गणना गरिन्छ र 360 पनि भनिन्छ। तर सौरमानमा कहिले 30 दिनको महिना हुन्छ, कहिले 31को महिना हुन्छ, कहिले 32को महिना हुन्छ। त्यस कारण त्यो 360ले नै पुग्दैन, कहिले 364 हुन्छ, 65 दिन भनेर मानिएको छ। 365 दिन चाहिँ सौरमानले हुन्छ, चान्द्रमानले 354 दिन हुन्छ। त्यो 354 दिन र 365 दिनलाई मिलाउनको निमित्त प्रत्येक 2.5 वर्षमा मलमास आउँछ अधिक मासको रूपमा, र प्रत्येक 19 वर्ष र 121 वर्षमा पनि, 141 वर्षमा पनि, 215 वर्षमा पनि क्षय मास आउँछ। मैले यो कुरा मलमास र क्षय मासको विषयमा चर्चा गरेको भिडियोमा मैले कुरा गरेको पनि छु। त्यस कारणले मलमास भनेका पनि महिना महिना कुनै दूषित हुँदैन, खालि थपिने र घटिने भएको हुनाले त्यसलाई अलिकति विशेष किसिमको महिना, अशुद्ध महिना पनि मानेको मात्रै हो। तर ती अशुद्ध महिनाकामा पनि त्यसलाई शुद्ध गर्नलाई, आफूलाई शुद्ध हुनलाई भगवान विष्णुको पूजा गरिन्छ, विष्णुको कथा सुनिन्छ, विष्णुको पुराण सुनिन्छ। त्यसैले ती महिनाहरू चाहिँ विशेष पवित्र मानिन्छन्, विशेष किसिमले भगवानका भक्तिका महिना मानिन्छन्। र जहाँसम्म ती महिनामा मरे, ती महिनामा श्राद्ध नहुने होइनन्, ती महिनामै मृत्यु भएका मान्छेको श्राद्ध त्यही महिनामा काजक्रिया पनि गरिन्छ, त्यही महिनामा चाहिँ श्राद्ध पनि गरिन्छ। जस्तो कुनै मान्छेको मलमासमा निधन भएको छ भने त्यो मलमास चाहिँ त्यही महिनाको चाहिँ मलमास चाहिँ 18 वर्ष प्राय। त्यसै 18 वर्ष चाहिँ मलमासमै मरेको मान्छेको श्राद्ध वर्षमा श्राद्ध नगरी बसे त त्यो कुरा हुँदैन। त्यसैले मलमास नआएको भएदेखि त्यो के महिना हुन्थ्यो त भन्दाखेरि मलमास नपरेको भएदेखि त्योभन्दा पछिल्लो महिना हुन्थ्यो। कृष्ण पक्षमा चाहिँ मलमासमा पनि कृष्ण पक्षको र शुक्ल पक्षको भिन्न व्यवस्था छ। किन भिन्न व्यवस्था भएको भने कृष्ण पक्ष चाहिँ शुद्ध कृष्ण पक्ष चाहिँ अधिक कृष्णभन्दा पहिले आउँछ। अब शुद्ध शुक्ल पक्ष चाहिँ अधिक शुक्ल पक्षभन्दा पछि आउँछ। यो ज्योतिषीय कुरा तपाईँहरूले पात्रबाट हेरेर बुझ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले कृष्ण पक्षमा कसैको निधन भएको छ भने चाहिँ त्यो कृष्ण पक्ष अधिक कृष्ण पक्षमा निधन भएको छ भने चाहिँ अधिक कृष्ण पक्ष शुद्ध कृष्ण पक्षभन्दा पछि आउने हुनाले शुद्ध कृष्ण पक्षमा त उसको निधनै भएको हुँदैन। त्यसैले अर्को महिनामा शुद्ध कृष्ण, त्यही शुद्ध कृष्ण पक्षमा त्यसको श्राद्ध गर्ने कुरा भएन, किनभने शुद्ध कृष्ण पक्षमा उसको निधनै भएको हुँदैन। अधिक कृष्ण पक्षमा चाहिँ अर्को वर्ष हुँदैन। त्यसैले अर्को वर्ष चाहिँ अधिक कृष्ण पक्ष यदि नभयो हुँदा चाहिँ के आउँथ्यो भने अर्को महिनाको कृष्ण पक्ष आउँथ्यो। त्यस कारणले कुनै मान्छेको श्रावण कृष्ण पक्षको अधिक कृष्ण पक्षको अष्टमीमा निधन भएको छ भने त्यसको महालय श्राद्ध, त्यसको एकोदिष्ट श्राद्ध चाहिँ भाद्र कृष्ण पक्षको अष्टमीमा हुन्छ। तर अधिक शुक्ल पक्षको अष्टमीमा निधन भएको भएदेखि चाहिँ शुद्ध शुक्ल पक्षको साउनको महिनामै हुन्थ्यो त्यसको। किनभनेदेखि साउनको महिनाको चाहिँ अधिक शुक्ल पक्षको अष्टमी चाहिँ शुद्ध शुक्ल पक्षको अष्टमीभन्दा पहिले आउँछ। त त्यस कारणले महालयका एकोदिष्ट श्राद्ध मलमासमा नगर्ने कुरा होइन, श्राद्ध चाहिँ मलमासमा हुँदैन। यो कुरा चाहिँ बुझ्नु होला तपाईँहरूले। महालय श्राद्ध चाहिँ किनभने आषाढ पञ्चमी पक्ष, अषाढ शुक्लको पाँचौँ पक्षमा चाहिँ महालय सुरु हुन्छ। तर आषाढदेखि आश्विनभित्रमा चाहिँ अधिक मास पर्यो भने त्यो सातौँ पक्षमा जान्छ। त्यो ऋषिमुनिहरूले व्यवस्था गरेका छन्। त्यस कारणले महालय श्राद्ध चाहिँ अधिक मासमा हुँदैन, अधिक मासमा निषेध छ। किन अधिक मासमा अधिक मासको अपरक्ष पक्ष, किनभने शुद्ध पक्षको अपर पक्ष आइहाल्छ। असोजमै अधिक मास पर्यो भने पनि अधिक मासको शुद्ध पक्ष पनि आइहाल्छ। त्यस कारणले महालय श्राद्ध चाहिँ अधिक मासमा नहुने व्यवस्था गरेका छ ऋषिहरूले, शुद्ध पक्ष नै आइरहने आइहुने हुनाले। तर जसको तिथि श्राद्ध छ, अधिक मासमा मृत्यु भएका मान्छेको तिथि श्राद्ध अधिक मासमै हुन्छ। तर अर्को वर्ष अधिक मास पर्दाखेरि चाहिँ अधिक मास पर्दैन, प्रत्येक वर्ष पर्ने कुरा भएन। त्यस कारणले एकचोटि साउनमा निधन भएको मान्छेको, अधिक मासमा निधन भएको मान्छेको भाद्र कृष्ण पक्षमा गरिसकेपछि त्यसको 18 वर्षपछि फेरि श्राद्ध गर्नु पर्यो भने त्यही अधिक मासमा त्यो तिथि आउँछ। त्यस्तो बेला चाहिँ अधिक मास गर्नुपर्छ। त्यस कारण अधिक मासको श्राद्ध हुँदैन भन्ने कुरा होइन। अधिक मासको श्राद्ध अर्को वर्ष अधिक मासमा नपरेर शुद्ध मासमा गरिएको हो। जति बेला अधिक मासमा पर्छ त्यो बेला त्यो शुद्ध मासमा भाद्र कृष्ण अष्टमीमा गरिनु पर्दैन। श्रावण कृष्ण अष्टमी जुन अधिक मास परेको छ त्यही तिथिमा गरिसकेपछि शुद्ध पक्षमा गरिनु पर्दैन। तर सधैँ अधिक मास नआउने हुनाले त्यो शुद्ध पक्षमा गर्नुपर्ने कारण चाहिँ त्यो हो। शुद्ध अशुद्ध भन्ने कुरा हुँदैन, तिथि श्राद्ध गर्नुपर्छ, त्यसमा मैलो हुँदैन, निषेध छैन। त्यो निषेध भएको कुरा नठान्नु होला। अधिक मासमा भएको श्राद्ध चाहिँ पनि शुद्ध मानिन्छ र त्यो श्राद्ध त्यो तिथिमा पर्दाखेरि गर्नै पर्छ। हस्।
हुन्छ।